सम्पूर्ण दर्शक साथीहरूलाई म डीके श्रीवास्तवको तर्फबाट हार्दिक नमस्ते। साथीहरू, तपाईहरु देखिराख्नुभएको छ तपाईको आफ्नै च्यानल एग्रिटेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामी टमाटरको फिल्ड लेआउट कसरी तयार गर्ने भन्ने विषयवस्तुमा केन्द्रित भएर एउटा चाहिँ सानो भिडियो देख्नेछौँ। साथीहरू, टमाटर कति हामीले अब हामीलाई कति उपयोगी छ भन्ने चाहिँ सायद भन्ने कुरा होइन। हामी देश विदेशदेखि नेपाल जहाँ पनि होस्, टमाटर चाहिँ सबै घरको किचन, होटल लगायत अब धेरै ठाउँमा ब्युटी पार्लरहरू समेत चाहिँ टमाटरको प्रयोग भइराखेको छ। टमाटर चाहिँ अब कति उपयोगी छ भन्ने चाहिँ हामीले भन्नु नपर्दा त हामीले अब यसको उत्पादन को विषयमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हामी नर्सरीमा तयार पारिएको बेर्ना हामी कसरी खेतमा लगाउने भन्ने विषयवस्तुमा चाहिँ यो भिडियो हुनेछ। ढिलो नगरी साथीहरू, यो भिडियोमा हेर्दा सबभन्दा पहिला चाहिँ हामी नर्सरी को लागि नर्सरीमा तयार पारिएको बेर्नालाई उसमा सार्नलाई हामी चाहिँ जुन खेत तयार गर्छौँ, यो खेत तयारी गर्नुलाई नै यो लेआउट हो हाम्रो। यो लेआउट चाहिँ के हुनुपर्छ साथी, यदि चाहिँ हाम्रो बर्खायाममा हामी बेर्ना लगाउने हो, यदि असार साउनमा हामी चाहिँ बेर्ना सार्ने हो भने हामी चाहिँ ड्याङमा बेर्ना लगाउनुपर्छ। यो ड्याङमा बेर्ना किन लगाइन्छ भने ड्याङमा बेर्ना लगाउँदा माटोको चिस्यान चाहिँ सिधै जरामा आउन पाउँदैन अथवा जरामा चाहिँ धेरै चिस्यान हुन पाउँदैन यदि ड्याङमा लगाइएछ। र यदि असार साउन उसमा वैशाख जेठमा बेर्ना लगाउँछ भने यो ड्याङको आवश्यकता नपर्न पनि सक्छ, तर दूरी चाहिँ हाम्रो मेन्टेन हुनुपर्छ। दूरी हाम्रो चाहिँ यही हुनुपर्छ। साथीहरू, यो ड्याङ बनाउँदा सबभन्दा पहिला चाहिँ यो एक करिब माथिको सर्फेस 1 मिटर राखेर ड्याङ बनाउने हो र यी दुई ड्याङको बिचको दूरी 50 सेन्टिमिटर जति हुनुपर्छ, 50-60 सेन्टिमिटर जति हुनुपर्छ। साथीहरू, ड्याङको माथि दुई लाइनमा चाहिँ टमाटरको बेर्ना लगाउने हो। यसै चाहिँ ड्याङको साइडबाट, दुवै साइडबाट, एक ड्याङको दुवै साइडबाट करिब 10-10 सेन्टिमिटर छोडेर 40 देखि 60 सेन्टिमिटरको दूरीमा टमाटरको बेर्ना लगाउने हो। यता पनि यस्तै लगाउने हो र अर्को ड्याङमा पनि यस्तै लगाउने हो। र यो जुन ड्याङको माथि जुन हुन्छ साथीहरू चाहिँ हामी यो बिचको एक लाइनदेखि अर्को लाइनको दूरी 60 सेन्टिमिटर जति हुन्छ र यो दूरी चाहिँ हाम्रो उपयोगको लागि हुँदैन। यसमा चाहिँ हामी पछि त्यही थाक्राहरू दिनलाई नै प्रयोग गर्छौँ। यसमा हामी हिँडडुल गर्न चाहिँ मिल्दैन। र यो जुन बिचको एक ड्याङदेखि अर्को ड्याङको बिचको जुन दूरी हुन्छ, यो ड्याङ, यो जुन दूरी देख्नुभएछ साथीहरू, यो ड्याङमा चाहिँ हामी हिँडडुल गरेर आफ्नो विभिन्न कृषि कर्महरू गर्नलाई चाहिँ यो प्रयोग गर्छौँ। र यसरी चाहिँ ड्याङ माथि रहेको लाइन, दुवै लाइनको दूरी 60 सेन्टिमिटर हुन्छ र दुई ड्याङको लाइनको दूरी, टमाटर लाइनको दूरीको चाहिँ यो यसरी 90 सेन्टिमिटर हुन्छ र जुन हामीभन्दा अलि टाढा पनि हुन्छ। आरामसँग यसमा बसेर हामी विभिन्न कृषि कर्महरू काटछाँट गर्न, पानी हेर्न, टिपाई, टमाटर चाहिँ टिप्नलाई हामी यो कुलेसोलाई हामी प्रयोग गर्छौँ। पानी दिन आदि आदि सम्पूर्ण कृषि कर्महरूको लागि हामी यही कुलेसो नै प्रयोग गर्छौँ भने त्यही ध्यान दिनुपर्ने कुरा हुन्छ। यसमा एउटा हामी हिँड्न मिल्ने लाइनको दूरी बिचको 90 सेन्टिमिटर हुन्छ र हिँड्न नमिल्ने लाइनको बिचको दूरी चाहिँ के हुन्छ हाम्रो यो 60 सेन्टिमिटर हुन्छ। यसै प्रकार चाहिँ यही हो साथीहरू, हिँड्न मिल्ने 60 सेन्टिमिटर र हिँड्न नमिल्ने 60 सेन्टिमिटर र हिँड्न मिल्ने 90 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 40 देखि 60 सेन्टिमिटर हुन्छ। अब यसै क्रममा साथीहरू देख्न सक्नुहुन्छ, एउटा फर्मको एउटा फोटो पनि देख्न सक्नुहुन्छ यहाँ कि अहिले बताएको जस्तै छ। यहाँ एक लाइनदेखि यहाँ अर्को लाइन को बिचको दूरी 60 सेन्टिमिटर यहाँ छ र यहाँदेखि यहाँको दूरी चाहिँ हाम्रो 90 सेन्टिमिटर छ र यो बोटदेखि एउटा यहाँ बोटको दूरी भनेको हाम्रो 40 देखि 60 सेन्टिमिटर छ। अब साथीहरू बेर्ना पनि तयार छ हाम्रो र यता हाम्रो सार्ने ठाउँ हो, लेआउट पनि हामी तयार गरिसकेका छौँ। र लेआउट तयार गरिसकेपछि हामी अब यो कसरी सार्ने भनेको बेर्ना यसमा पनि अलिकति ध्यान दिनुपर्छ। सबभन्दा पहिला त हाम्रो बेर्नाको उमेरमै ध्यान दिनुपर्छ। हामी करिब करिब 10 15देखि 20 दिनको भएपछि अथवा 4-5वटा पात आएपछि मात्र हाम्रो बेर्ना सार्न लायक हो भनेर बुझ्नुपर्छ। जुन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ करिब करिब यस्तै चाहिँ हुन्छ, हाम्रो बेर्नाहरू चाहिँ यस्तै हुन्छ। र यसपछि बेर्ना उखाल्न पनि हामी ध्यान दिनुपर्छ। बेर्ना उखाल्नुभन्दा चाहिँ पहिला नर्सरीमा 1-2 घन्टा अगाडि राम्रोसँग मजाले भिज्ने गरी पानी चाहिँ हालिदिनुपर्छ, जसले गर्दा बेर्ना उखाल्दा उसका जराहरू चाहिँ प्रभावित नहुन् अथवा जराहरू चाहिँ नोक्सान नहुन् भन्ने उद्देश्यले चाहिँ राख्नुपर्छ। र जहिले पनि बेर्ना चाहिँ के गर्नुपर्छ भने हामी खेतमा लगाउन यो दुई बेलुका पख चाहिँ उखाल्नुपर्छ, जसले गर्दा चाहिँ लगायो भने त्यो नर्सरीबाट उखालेर खेतमा लगायो भने 2 बजेपछि बेलुका लगायो भने रातभरिमा केही जरा माटोमा केही न केही सेट हुन समय पाउँछ। र यसै प्रकार बेर्ना सार्दा चाहिँ ब्याडमा बेर्नाको जति भाग माटोले पुरिएको थियो त्यति नै भाग चाहिँ माटोले पुर्नुपर्छ। यो के भन्न खोजेको छ भने कि हामी चाहिँ नर्सरीमा यहाँ देख्नुहुन्छ नर्सरीबाट बेर्ना उखाल्दा जति भाग चाहिँ बेर्नाको जति भाग माटोमा थियो त्यति भाग यहाँ पनि त्यति भाग नै माटोमा राख्नुपर्छ। र यसरी सारिसकेपछि यसको माथि चाहिँ पराल मसिना सुकेको घाँसपात आदिले छापो दिनुपर्छ। यो छापो दिनुको उद्देश्य चाहिँ के हो साथीहरू, एक त घाँसपात नआउन् यो उद्देश्य। यसपछि हाम्रो चाहिँ पानी को चिस्यान चाहिँ उडेर नजाओस्, हाम्रो चिस्यान चाहिँ यसमा कायम रहिरहोस् भन्ने उद्देश्यले चाहिँ हामीहरू चाहिँ यसमा यो छापो दिनुपर्छ। यी हो साथीहरू, हामी चाहिँ छापो दिएर हामी चाहिँ राम्रोसँग उत्पादन यो लिन सक्छौँ। हुन्छ साथीहरू, आज चाहिँ हामी यसै यो बेर्ना कसरी लगाउने र हामी चाहिँ कसरी तयार गर्ने विषयवस्तुमा चाहिँ कुरा गऱ्यौँ, भिडियो देख्यौँ। र मलाई विश्वास छ साथीहरू, यो अवश्य नै तपाईँहरू चाहिँ बुझिसक्नु होला हुन। र जाँदा जाँदा साथीहरू एउटा अनुरोध गर्न चाहन्छु कि जाँदा जाँदा साथीहरू यो देखिराख्नुको भिडियो यहाँ तल दिएको बटनलाई सब्सक्राइब गरिदिनु होला र बेलको घन्टीलाई चाहिँ अवश्य दबाइदिनु होला। यसले गर्दा मैले यस्ता भिडियोहरू तयार पारेका भिडियोहरू सबभन्दा पहिला तपाईँसँग पुगुन् र जाँदा जाँदा लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट पनि लेखिदिनु होला केही तपाईँहरूलाई केही मन परेका कुराहरूलाई अथवा चाहिँ मैले दिनुपर्ने सुझावहरू पनि कमेन्ट बक्समा पनि लेखिदिनु होला भन्दै साथीहरू म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।